Hello friends, welcome to my vlog. म चाहिँ आज तपाईँहरूलाई काठमाडौँको पानी परेको मौसमको भिडियो देखाउने छु। Hello, good morning. अहिले चाहिँ 7:30 भयो। म चाहिँ अफिस जान लागेँ र अहिले चाहिँ पानी परेको मौसम छ। अहिले बालाजु पुगेँ म। अनि बाटोमा देख्नुभएको दृश्य चाहिँ भानुभक्त जयन्तीमा चाहिँ स्कुलको विद्यार्थीहरूको मार्च पास भइरहेको छ। त्यसपछि मैले त्यहाँ एकछिन रोकेर हेर्दै मैले भिडियोमा कैद गरेँ भाइ बहिनी विद्यार्थीहरूको। केही ट्राफिक जामको समय पश्चात म चाहिँ लागेँ अफिसतिर। हेलो फ्रेन्ड्स, अहिले चाहिँ 5 बजेर 15 मिनट गयो। म चाहिँ अब घर जाने तयारी गरेँ। Let's go home. भक्तपुरमा रहेको वास्तुकलामा आधारित परम्परागत पाटी फाल्चाहरू म देखाउने आज प्रयास गर्दैछु मेरो भिडियोमा। नम्बर 1 फाल्चा, यो चाहिँ नम्बर 2 फाल्चा रहेको छ भने यो नम्बर 3 फाल्चा निर्माणाधीन रहेको छ र नम्बर 4 फाल्चा यो चाहिँ महालक्ष्मी स्थानमा रहेको छ भने यो चाहिँ ब्यासीमा रहेको फाल्चा नम्बर 4। नम्बर 6 निर्माणाधीन रहेको छ यो फाल्चा पनि भने नम्बर 7 फाल्चा र यो चाहिँ लास्ट फाल्चा छ। यो फाल्चा चाहिँ सल्लाहगारीमा अवस्थित रहेको छ भने
र अहिले चाहिँ मनसुन सक्रिय भएको छ भने यात्रा गर्दा चाहिँ मौसमविदहरूको समाचार र नेपालमा मौसमको सम्बन्धी समाचार र यात्रा गर्दाखेरि चाहिँ अलिकति समाचारहरू हेरेर र आफ्नो जाने ठाउँहरूको चाहिँ के कस्तो छ अवस्था हेरेर मात्र यात्रा गर्नुहुन अनुरोध गर्दछु। सर, भक्तपुरको बाटोको धुलाम्मे अवस्था, बाटो चाहिँ बाइक चलाउनु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। त्यही भएर यस्तो भाइजर साइजर भएको चस्मा सस्मा लगाएर बाइकहरू चाहिँ
आजको ब्लगमा चाहिँ तपाईँहरूलाई भक्तपुरको वास्तुकला अन्तर्गतको फाल्चाहरू देखाएँ भने म अर्को नेक्स्ट भिडियोमा पनि नयाँ नयाँ भिडियो वस्तुहरू देखाउनेछु। घरायसी सामान लिनको लागि चाहिँ म सपिङ सेन्टरतिर जाँदैछु। त्यसपछि म पुगेँ आफ्नो घर। Thanks watching my video. तपाईँहरूले मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अनलाइन सपिङबाट चाहिँ एउटा सुज खबर आएको रहेछ र मैले लगाएर हेरेँ, ठिकै लाग्यो। धन्यवाद। तपाईँलाई आजको ट्राभल मिनी भ्लग कस्तो लाग्यो? Thanks watching my video. Bye bye.